Hi, good morning to all of you. So B.P. कोइराला स्वास्थ्य प्रतिष्ठान धरानमा तपाईँको करार सेवामा केही भ्याकेन्सीहरू खुलेको छ स्टाफ नर्स र इलेक्ट्रिकल ओभरसियर स्टुडेन्टहरूको लागि। अब त्यसको बारेमा मेन मेन कुराहरूको बारेमा हामी अहिले डिस्कस गर्छौँ। यसमा तपाईँहरूले जति क्यापेबल हुनुहुन्छ, तपाईँहरूले इच्छुक हुनुहुन्छ भने यसमा भर्नुहोला। यदि तपाईँको कोही छिमेकमा तपाईँको कोही सिस्टरहरू होला या अरू कोही रिलेसनमा स्टाफ नर्स हुनुहुन्छ वा तपाईँहरूले नै हेर्नुहुन्छ र तपाईँसँग स्टाफ नर्सको सर्टिफिकेट छ, तपाईँले काउन्सिलमा दर्ता भएको, तपाईँले काउन्सिल पास गर्नुभएको छ र इलेक्ट्रिकलको लागि एउटा सिट छ, त्यो इलेक्ट्रिकल ओभरसियरले वा लेभल 3ले जुन बिल्डिङ इलेक्ट्रिसियन भयो यिनीहरू गरेकोले वा इलेक्ट्रिकल इन्जिनियरले पनि यसमा भर्न पाउँछ। त त्यसको लागि या यसको जुन स्पेसलाइज हुन्छ सिटिभिटीबाट एयर कन्डिसनिङ, रेफ्रिजरेसन यस्तो खालको तपाईँको कोर्स गरेको स्टुडेन्टहरूले यसमा भर्न पाउँछ। अब यसलाई हामीले यहाँ मेन कुराहरू हेरौँ। यसको के भनेको छ भने यस प्रतिष्ठानको अस्पतालतर्फका आइसियु, एचडियु लगायतका विभिन्न वार्डहरूका लागि आवश्यक स्टाफ नर्स र इलेक्ट्रिकल इन्जिनियरिङ शाखाको लागि ओभरसियर, एयर कन्डिसनिङ र रेफ्रिजरेसन पदका करारमा पदपूर्ति गर्नुपर्ने भएकोले ध्याय बमोजिमको योग्यता पुगेका इच्छुक नेपाली नागरिकहरूले आफ्नो बायोडाटा, शैक्षिक योग्यताको प्रमाणपत्र, नेपाली नागरिकताको प्रमाणपत्रको प्रतिलिपिहरू सङ्कलन गरी यो सूचना प्रकाशित मितिले 30 दिनभित्र प्रतिष्ठानको मुख्य कार्यालय धरानमा रितपूर्वक दरखास्त बुझाउन हुन सम्बन्धित सबैको जानकारीको लागि यो सूचना प्रकाशित गरिएको छ भनेको जानकारी गराइन्छ। रित नपुगेको र म्याद नाघी आएको दरखास्त उप कुनै कारबाही हुने छैन। अब यो तपाईँको कहिले खुलेको छ भने 2081 4/8, यसको 30 दिनसम्म, जस्तै अब 4/8 खुल्यो भने 5/8सम्म यसको भर्ने टाइम हुन्छ, 30 दिनसम्म। र अब हामी पद आवश्यक सङ्ख्या र न्यूनतम योग्यताको बारेमा कुरा गरौँ। यसमा पद रहेको छ स्टाफ नर्स र आवश्यक सङ्ख्या 117 जना स्टाफ नर्स मागेको छ करार सेवाको लागि। र त्यसको लागि न्यूनतम शैक्षिक योग्यता भनेको मान्यता प्राप्त शिक्षण संस्थाबाट नर्सिङ विषयमा प्रमाणपत्र तह उत्तीर्ण गरी नेपाल नर्सिङ काउन्सिलमा दर्ता भएको हुनुपर्ने। भनेको तपाईँले कुनै इन्स्टिच्युटबाट, कुनै ठाउँबाट नर्सिङ लिएर पढ्नुभएको छ भने त्यसपछि तपाईँको इक्जाम हुन्छ काउन्सिलको, त्यो काउन्सिलमा दर्ता गर्नको लागि इक्जाम लिन्छ र तपाईँले त्यो इक्जाम यदि पास गरिसक्नुभयो भने त्यसपछि तपाईँले स्टाफ नर्सको सर्टिफिकेट भयो र साथै त्यसको लाइसेन्स भयो, त्यसपछि मात्रै तपाईँले यो नेपालमा रहेको कुनै पनि करारहरूमा, जबहरूमा भर्न सक्नुहुन्छ। त्यसपछि अर्को सिट रहेको छ ओभरसियरको लागि र यो ओभरसियर भनेको एयर कन्डिसनिङ रेफ्रिजरेसनको स्पेसल यदि बिल्डिङ इलेक्ट्रिसियन लेभल 3 वा तपाईँको डिप्लोमाको जुन ओभरसियरको हुन्छ सर्टिफिकेट, त्यस्तो तपाईँले स्पेसल यसैमा गर्नुभएको छ भने ठिकै छ, नभए इलेक्ट्रिकल विषयमा इलेक्ट्रिकल ओभरसियर छ, इलेक्ट्रिकल इन्जिनियर छ वा बिल्डिङ इलेक्ट्रिसियन, इन्डस्ट्रियल इलेक्ट्रिसियन यस्तोहरूले पनि यसमा लेभल 3 को सर्टिफिकेट छ भने भर्न पाउँछ। ठिक छ, यसमा एउटा सिट मागेको छ र के भनेको छ न्यूनतम शैक्षिक योग्यतामा भने मान्यता प्राप्त शिक्षण संस्थाबाट सम्बन्धित विषयमा प्रमाणपत्र तह उत्तीर्ण गरिएको हुनुपर्ने। अब यसको अलावा के के छ त त्यो हामीले हेरौँ। अब सेवाको किसिम मैले अघि नै भनिसकेँ, करार सेवा हो र परीक्षाको किसिम लिखित र अन्तर्वार्ता। पहिले तपाईँको लिखित इक्जाम हुन्छ र यसको सिलेबस यसको वेबसाइटमा पनि तपाईँले पाउन सक्नुहुन्छ। त्यसपछि नभए म तपाईँहरूलाई अर्को भिडियोमा यसको सिलेबसको बारेमा पनि जानकारी गराउँछु र स्टाफ नर्स र ओभरसियरको सिलेबस तपाईँको वेबसाइटमा होला, त्यहाँबाट हामीले डाउनलोड गर्न सक्छौँ। कसरी डाउनलोड गर्ने यसको पनि एउटा सानो भिडियो लिएर म तपाईँहरू समक्ष उपस्थित हुन्छु। त्यसपछि पहिलो चरणको इक्जाम लिखित हुन्छ भने अर्को चरणको इक्जाम हुन्छ अन्तर्वार्ता। अब परीक्षाको अङ्कभारको कुरा गर्नुपर्दा लिखित परीक्षा तपाईँको 75 मार्कको हुन्छ भने अन्तर्वार्ता हुन्छ 25 मार्कको, जम्मा इक्जाम तपाईँको 100 मार्कको हुन्छ। अब यसमा तपाईँको अब्जेक्टिभ हुन्छ वा सब्जेक्टिभ हुन्छ, त्यो कुराहरू सबै सिलेबसमा डिस्कस गरिएको हुन्छ। दरखास्त पाइने स्थान, तपाईँहरूले यो अनलाइन छ कि अफलाइन छ भन्ने सोच्दै हुनुहुन्छ भने यो के छ त अफलाइन सिस्टम नै छ। र यो दरखास्त तपाईँहरूले कहाँबाट पाउनुहुन्छ भने यो दरखास्त पाउनको लागि प्रतिष्ठानको मुख्य कार्यालय घोपा धरान एवं सम्पर्क कार्यालय काठमाडौँ, तपाईँले काठमाडौँ र घोपा कार्यालय यो दुई ठाउँबाट पाउन सक्नुहुन्छ। तर तपाईँले बुझाउनको लागि धरानको घोपा क्याम्पमा नै बुझाउनु पर्ने हुन्छ। त्यसपछि तलब तथा अन्य सुविधा प्रतिष्ठानको नियमानुसार हुनेछ। यसको तलबहरू पनि तोकेको छैन। अब यसको नियम अनुसार के छ नियममा, प्रतिष्ठानको नियममा, बी.पी. कोइराला स्वास्थ्य प्रतिष्ठानको नियममा, त्यो हिसाबले तपाईँहरूले यसको सेलरी पाउन सक्नुहुन्छ। सरकारी वा गैर सरकारी कार्यालय, शिक्षण संस्थामा काम गरिरहेको उम्मेदवारहरूले सम्बन्धित कार्यालयको विभागीय स्वीकृति अनिवार्य पेश गर्नुपर्नेछ। भनेको तपाईहरुले यदि कुनै सरकारी वा गैर सरकारी कार्यालयमा यदि काम गर्दै हुनुहुन्छ भने, अलरेडी जबमा हुनुहुन्छ भने त्यहाँको कार्यालय प्रमुखसँग तपाईले एउटा लेटर जस्तो बनाएर दिन्छ, त्यो स्वीकृति लिएर पेश गर्नुपर्ने हुन्छ जति बेला तपाईले त्यो फर्म भर्नुहुन्छ। त्यसपछि यसको दस्तुर तपाईलाई ओभरसियरको लागि पनि र स्टाफ नर्सको लागि पनि 1500 रुपियाँ लाग्छ। र यसलाई तपाईले कसरी बुझाउनुहुन्छ भने Standard Chartered Bank Nepal Limited भनेको स्ट्यान्डर्ड ब्याङ्कमा तपाईले यो खातामा 01 त्यसपछि 0256021-01 यो खातामा तपाईले चार्टर्ड एकाउन्टको यो खातामा पैसा बुझाउन सक्नुहुन्छ। र अर्को पनि सनराइजको खाता दिएको छ, यो धरानको खाता हो, चल्ती खाता नम्बर पनि यहाँ दिएको छ, तपाईहरुले हेर्न सक्नुहुन्छ। यसको सकले भौचर तपाईहरुले जतिखेर फर्म बुझाउनुहुन्छ, आवश्यक कागजातहरू बुझाउनुहुन्छ, त्यतिखेर नै यसको सकले भौचर पनि बुझाउनु पर्ने हुन्छ। अन्तर्वार्ता मिति पछि प्रतिष्ठानको वेबसाइट मार्फत प्रकाशन गरिनेछ। अन्तर्वार्ताको इन्टरभ्यूको तपाईको मिति पछि के गर्छ त, लिखित परीक्षाको अन्तर्वार्ताको मितिहरू पछि प्रकाशित गरिनेछ। त्यसपछि अन्य विवरणको लागि प्रतिष्ठानको वेबसाइट www.bpkihs.edu. यतिमा तपाईले हेर्न सक्नुहुन्छ। र अरू तपाईहरुलाई केही समस्या भयो, तपाईहरुले केही यसमा बुझिराख्नु भएको छैन भने अर्को पनि हाम्रो यो जिमेल आइडी दिएको छ, यो जिमेल आइडीमा तपाईहरुले सम्पर्क गर्न सक्नुहुन्छ। र जति पनि यो तपाईहरुको नयाँ भर्ना हुन्छ त्यसमा प्रतिष्ठानमा आवासको सुविधा उपलब्ध हुने छैन। तपाईहरुलाई त्यहाँ बस्नको लागि आफै व्यवस्था गर्नु पर्यो, आफै रुम भाडा लिएर बस्नु पर्यो। त्यसको छेउछाउमा तपाईहरुलाई यहाँबाट यो बस्नको लागि सुविधा दिइने छैन। यो यति थियो। तपाईहरुले जति पनि क्यान्डिडेटहरू हुनुहुन्छ तपाईहरुले भर्नुहोला। केही अप्ठ्यारो भयो भने तल कमेन्ट गर्नुहोला, म रिप्लाई गर्ने ट्राई गर्छु। र च्यानललाई लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। Thank you.